A very very good morning from Bandipur Ramkot. अहिले चाहिँ बिहानको अब 7 बज्न लागिसकेको छ र यहाँ चाहिँ पानी परेर चाहिँ मौसम चाहिँ पुरै तुवालो भएको छ। अब हामी चाहिँ एकछिनमा चाहिँ ब्रेकफास्ट गरेर चाहिँ यहाँबाट चाहिँ निस्किनेछौँ र हाम्रो यात्रा चाहिँ अब सिद्ध गुफा, त्यसपछि यहाँनिर बन्दीपुर रहनेछ र अनि घरतर्फ लाग्नेछौँ। र यहाँको बिहानीको माहौल हेर्नुहोस् कस्तो रमाइलो छ। दिदी, हजुरको नाम के हो? मैले त सोधेकै छैन हजुरको नाम। ल, हाम्रो टिका दिदी है। र मेरो घर यही हो, यो मेरो घर हो र हाम्रो दिदी चाहिँ टिका दिदी हुनुहुन्छ मेरो। ल, अब चाहिँ म हजुरलाई पुरै यहाँ बिहानको भ्यू देखाउँछु चारैतिरको। यहाँ चाहिँ त्यो ठुलो डाँडा थियो होइन, त्यो डाँडा चाहिँ अहिले तुवालोले छेकिएको छ। सबैजना उठिसक्नुभयो। ल है, अब चाहिँ यहाँ आगो बालिसकेँ मैले है। आगो यस्तो मजाले बलेको छ, कस्तो हुरहुर्ती बलेको छ। अब चाहिँ यो राख्ने हो चियाको भाँडो, चिया पकाउने हो, चिया खाने हो अनि हिँड्ने हो। ल, हाम्रो बुढा हुनुहुन्छ त्यहाँ, यहाँ म छु, यहाँ हाम्रो दिदी हुनुहुन्छ। अब म चाहिँ उठेँ यहाँबाट। ल, अब यो अहिले उचाल्नु हुँदैन, बाहिर पानी परिरहेछ, तुवालो आइरहेछ। फेरि यो भित्र चाहिँ आवाज सुन्नु त, अलि नजिक ल्याउनु त। यहाँभित्र चाहिँ चल्ला चाहिँ चल्ला है, आवाज सुन्नुभयो नि। ओए, भाले पनि रहेछ यहाँ त है, यहाँ माउ पनि रहेछ, माउ बच्चा छ यहाँ, यसरी छोपेर राख्नुभएको छ। उज्यालो भएपछि पानी रोकिएपछि चाहिँ यसलाई खोल्ने हो। र यता म हजुरहरूलाई देखाउँछु, अब आउनुहोस् बिहानको, हिजोको भिडियोमा पनि देखाएको छु, देखाउनु त थाहा छ भनेर आउनु ल। हेर्नुहोस् न, बाहिर यस्तो हुस्सु तुवालो छ है। अनि यहाँ चाहिँ गाई छ। गाई बाँधिएको छ, हेर्नुहोस् त। लोकल गाई भन्छ यसलाई। ल हेर्नुहोस्, यो लोकल गाई हो, यो जर्सी गाई त्यस्तो गाई होइन, लोकल गाई हो। एउटाको त सिङ हेर्नु न कस्तो, एउटा सानो एउटा ठुलो, भाँचिया हो कि के होला यसको सिङ। अनि यहाँ गाई चाहिँ यता दिदी, यहाँ घिउ किन्न पाइन्छ? घिउ। यहाँ चाहिँ यो चाहिँ बाख्राको खोर हो, यहाँ चाहिँ बाख्रा छ, तर अहिले चाहिँ अब भित्र छ, त्यहाँ भित्र छ बाख्रा, त्यहाँ गाई, यहाँ बाख्रा, कस्तो सिस्टमेटिक तरिकाले छ। यो साइडमा चाहिँ घरै घर छ लस्करै, अनि यो साइडमा चाहिँ यस्तो छ। अनि तपाईँहरूलाई अनौठो लाग्ला, मलाई पनि हिजो अनौठो लागेको थियो, यो यत्रो यो पोल के रहेछ भन्ठानेको, यसमा मकै राख्ने हो नि दिदी। यहाँ चाहिँ अब ऊ हेर्नु, अहिले मकै नयाँ बाली भित्राउनु भएको छ उहाँहरूले। अनि यो मकै चाहिँ यहाँ झुन्डाउनु रहेछ है, यहाँ झुन्डाउनु हुँदो रहेछ। तर हिजो आएर के रहेछ यो लामो लामो भन्ने मलाई जस्तो लागेको थियो। ल, अब अहिले चाहिँ पानी परिरहेको छ, अब हामी एकछिनपछि निस्किनेछौँ। हस् त। बाबा यता। हामी चाहिँ अब बिहान ब्रेकफास्ट गर्दैछौँ। यो चाहिँ हो
ल यता ल्याउनुहोस् एउटा।
भेज खाने को त होला? यता।
एक रातको मिठो बसाइको साथमा चाहिँ अब हाम्रो यात्रा चाहिँ यहाँबाट चाहिँ बन्दीपुरतिर लाग्दैछ र फेरि पनि आउने बाचा गरेको छु। र हजुरहरू सबै पनि एकपटक बन्दीपुरको रामकोट मगर गाउँ होइन, मगर गाउँमा चाहिँ उपस्थित भइदिनु हुन र एक रात बसेर।
गरिदिनु हुन अनुरोध गर्दछौँ। झोले म फेरि फेरि आउँछु। मलाई हिजो लुगा दिने दिदी खै कहाँ जानुभयो? आमै ल है, एकदमै एकदम। उहाँ आमाले त मलाई ब्याग दिनुभएको थियो, हजुरको ब्याग हाल्नु कत्रो उठ्यो। ल है, ल अबको यात्रा चाहिँ म आउँछु, म दसैँपछि आउँछु।
हजुरहरूको यात्रा सफल होस्।
हस् हस्, सफल हुन्छ। ए बाबालाई टिका लाउनु। हामी त ओर्लिँदा ओर्लिँदा पातालमै छिर्न लाग्यौँ क्या हो। कति ओह्रालो हो यो, जति गयो त्यति गहिरो कि इनारभित्र छिरे जस्तै छ ल। आउँदै हुनुहुन्छ उहाँहरू। ओहो, साउने झरी भने जस्तो पानी आएको आइछ, बादल तुवालो लागेको लागेछ। रेस्ट गरियो, अझै यस्तो ठाडो उकालो जानु छ। हत्तेरिका, यो चाहिँ गाडी गुड्ने बाटो रहेछ है साथीहरू, गाडी गुड्ने बाटो। गड, कस्तो राम्रो भ्यू। यता तल बस्ती, गाउँ बस्ती देखियो। यता फेरि यति टुप्पोमा यहाँ डाँडा, यति माथि हाइट छ अझै। ओहो, हिँड्न त मजै हो के, एकदम आनन्दै आउने। खै पानी अलिअलि रोक्यो। ओइ, फेरि हालत त्यस्तो भइसक्यो। अच्छा, तर एकदम मजा आयो। वान नाइट स्टे है। अलिअलि खुल्यो है यता। हेर्नुहोस् कति हाइट छ भने त। ल हेर्नुहोस् है, यहाँ अलिअलि अलिअलि देखियो नि, यति टुप्पोमा छ अझै। हामी यति तल फेदमा छौँ। हेर्नु कस्तो मजाले बादल उडिराखेको छ र यता माथि अर्को बादल छ। दुईटा बादलको सङ्गम भेट हुन लागेको छ। ओ my God, है ल हेर्नुहोस् है, यो बादलको अब भेट हुन्छ है। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। ओ my God, यो बादल त इलाम बजार छोप्ला भनेर त मलाई नै छोप्नु पो आयो त। नजिक नजिक आयो नि त यी मा यहीँ आयो बादल त। ल छोयो, दुईवटा बादल भेट भयो, बादलले हामीलाई भेट्टायो।
हामीलाई भेटाउन आएछ त।
विनोद दाई आइपुग्नु भयो। ल हो, विनोद दाईले बादल लिएर आउनुभयो।
बादल कहाँ बोक्नु भयो? फुल मात्र बोक्नु भएको छ होला।
Heaven is myth but Nepal is real, यसलाई भनिन्छ। ल हेर्नुहोस्, पानी झरीपछि बादल फाट्दाखेरि यस्तो देखिएको छ। वाउ, र हेभेनको सुन्दरी। अहिले बन्दीपुरमा छौँ र हामी चाहिँ अब ड्रेस चेन्ज गरेँ।
गुरुङ ड्रेस, गुरुङमा कहाँको गुरुङ भन्नुहोस् त, त्यही अनुसार गीत टिकटक बनाउनुपर्छ है।
मैले चाहिँ गुरुङ ड्रेस लगाएँ। ओहो वाउ, गजब, न्यू मोडल इन टाउन भने जस्तो। ए यही गाउँको यही डाँडाको पछाडि त्यो हाम्रो रामकोट मगर गाउँ पर्छ होइन। हामी त्यहाँबाट होमस्टे बसेका थियौँ र त्यो मसिनो हेर्नुहोस् है, त्यहाँ मसिनो जुन बाटो देखिएको छ त्यही बाटो हुँदै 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 हामी यहाँसम्म आयौँ। तर त्यो त्यति बेला आउँदा पनि उकालो ओह्रालोसम्म त्यस्तो त्यो डाँडाको टुप्पोमै पुगिएछ कि क्या हो भनेको त हामी त फेद फेद हिँडेको रहेछ, टुप्पोमा त पुग्नै सकेको रहेछ बाबा। तर एकदमै रमाइलो यात्रा भयो। अब एउटा गाडी आइसकेको छ, जुन गाडीमा चाहिँ हामी यहाँ अब अहिले बसेका छौँ। उहाँहरू चाहिँ सिद्धो गुफा जानुभयो, बाटो एकदम चिप्लो छ भनेर हामी जान सकेनौँ र हामी चाहिँ बन्दीपुर घुम्यौँ, मजाले फोटोसोटो खिच्यौँ। अब चाहिँ अर्को गाडीमा उहाँहरूलाई भेट हुनेछ, त्यसपछि खाना खानेछौँ अनि आफ्नो आफ्नो घरतिर गन्तव्यतिर लाग्नेछौँ। यो चाहिँ हाम्रो रिटर्न ब्याकको खाना हुँदैछ, खाँदै हुनुहुन्छ सबैजना।
मेरो हालत त कस्तो भइसक्यो यार थाकेर। अब खाने हो, गाडीमा सुत्ने हो अनि घर जाने हो। र हजुरलाई कस्तो लाग्यो त one day one day one night होइन? र हजुरलाई कस्तो लाग्यो त यो ट्रिप होमस्टे बन्दीपुर रामकोट मगर गाउँदेखि काठमाडौँसम्मको यात्रा? राम्रो लाग्यो भने कृपया कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, बाई बाई।